नमस्ते, स्वागत छ तपाईलाई एमबिएफ एजुकेसन हबमा। आज हामी सिक्न जाँदैछौँ स्मार्ट आर्टका कुरा। स्मार्ट आर्टबाट हामीले हाम्रा पुस्तकमा प्रयोग हुने स्मार्ट कुराहरूलाई चाहिँ आर्ट गर्न सिक्छौँ। फर इक्जाम्पल लाइफ साइकल, जस्तै तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो बटरफ्लाईको लाइफ साइकल रहेको छ। त्यस्तै कुनै कुराहरू लिस्टेड गर्न पर्यो भने लिस्टेड फर्ममा हामीले बुकमा यसरी लेखिराखेको देख्छौँ। यसरी लेख्न पर्यो भने पनि हामीले स्मार्ट आर्टलाई युज गर्छौँ। त्यस्तै कुनै पनि कुराहरू पिरामिडमा देखाउनु पर्यो भने पनि हामीले स्मार्ट आर्ट युज गर्छौँ। यो चाहिँ हामीले एउटा पिरामिड देखाइराखेको छौँ। मोस्ट पपुलर सोसल साइट कसको चाहिँ कति युजर छ भनेर हामीले यहाँ देखाइराखेको छौँ। यसरी देखाउनको लागि हामीले स्मार्ट आर्ट युज गर्छौँ। स्मार्ट आर्टमा योभन्दा बाहेक अरू कुराहरू पनि रहन्छ, धेरै आर्टहरू छ। त्यो आर्ट युज गरेर तपाईँहरूले चाहिँ स्मार्ट ढङ्गबाट चाहिँ आफूलाई चाहिएको कन्टेन्ट डिजाइन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल हेर्नुहोस् है, स्मार्ट आर्टमा हामीलाई यहाँनिर धेरै प्रकारको आर्ट्सहरू दिएको छ। यो सबै आर्ट्स तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले लिस्टेड गरेर पनि दिएको छ। हेर्नु है, कुन कुन क्याटेगोरीको हो, क्याटेगोरी अनुसार लिस्टेड गरेर दिएको छ। लिस्ट, प्रोसेस, साइकल, यस्तै तपाईँको यहाँ पिरामिड रहेको छ, मेट्रिक्स दिएको छ, पिक्चर दिएको छ। यी विविध कुराहरू तपाईँले चाहिँ यहाँनिर कस्तो खालको चाहिएको हो त्यही अनुसार चाहिँ लिएर तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। हाम्रो बुकमा विभिन्न फिगरहरू, धेरै कुराहरू बुझाउनका लागि र हामीले चाहिँ प्रयोग गरिरहेका थिङहरूलाई चाहिँ स्मार्टली हेर्नको लागि हामीले स्मार्ट आर्ट युज गर्छौँ। हेर्नु है त, अब स्मार्ट आर्ट कसरी डिजाइन गर्ने भनेर हामी सिक्न जाँदैछौँ आजको लेसनमा। आजको लेसन एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईँहरूलाई स्मार्ट आर्ट फ्युचरमा काम गर्दै गर्नुहुन्छ भने धेरै महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यी सबै स्मार्ट आर्टहरू हामीले प्रयोग गरेर हेर्नेछौँ र यसलाई कसरी प्रयोग गर्ने, कता कता युज हुन्छ, यी सबै कुराहरू हामीले सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अझसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। मैले एउटा ब्ल्याङ्क फाइल लिइसकेको छु, तपाईँहरूले पनि एउटा ब्ल्याङ्क फाइल लिनु। ब्ल्याङ्क फाइल लिएर आज हामी सिक्दैछौँ स्मार्ट आर्ट कम्प्लिटली रूपमा ड्र गर्ने। हेर्नु है त, स्मार्ट आर्ट राख्नको लागि हामी इन्सर्टमा जानुपर्ने हुन्छ। इन्सर्टमा गइसकेपछि स्मार्ट आर्ट भन्ने अप्सन हुन्छ। स्मार्ट आर्टमा गइसकेपछि तपाईँले यसरी स्मार्ट आर्टहरू देख्नुहुन्छ। हेर्नु है, धेरै डिजाइनका स्मार्ट आर्टहरू हामीले यहाँबाट देख्न सक्छौँ र हाम्रो आवश्यकता अनुसार कुन डिजाइन चाहिएको हो त्यही डिजाइनको हामीले स्मार्ट आर्ट युज गर्छौँ। यहाँनिर तपाईँलाई चाहिँ क्याटेगोरी अनुसार छुट्याएर पनि दिएको छ, अलमा गएर सबै हेर्न पनि सक्नुहुन्छ। क्याटेगोरी अनुसार छुट्याइएर दिएकालाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी लिस्ट, प्रोसेस, साइकल, यसरी हामीलाई क्याटेगोरी छुट्याएर दिएको छ। अहिले हामीले कुनै एउटा साइकल राखेर हेर्दैछौँ। हेर्नु है, साइकल राखेर हेर्दैछौँ। साइकलभित्र पनि हामीलाई डिजाइनहरू मिल्छ। त्यसमध्ये हामीले कुनै एउटा डिजाइन चुज गर्छौँ। फर्स्टको डिजाइन मैले चुज गरेँ, ओके गरेँ। हामीलाई यहाँनिर एउटा साइकल बसिसकेको छ। हेर्नु है, साइकल बसिसकेपछि तपाईँको यहाँनिर अहिले टेक्स्ट लेख्ने अप्सन आइरहेको छ। यो टेक्स्ट अप्सन कतिकोमा आउन सक्छ, कतिकोमा नआउन सक्छ। हेर्नु है, अब मैले यसलाई क्लोज गरिदिएँ। यो कहाँबाट आउँछ, कसरी आउँछ, यसको विषयमा हामी अहिले डिस्कसन गर्छौँ। यसलाई क्लोज गरिदिएँ। यसरी हाम्रो सेप आएर बसिसकेको छ। यसरी सेप बसिसकेपछि अब यसमा चाहिँ हामीलाई सधैँ यतिवटा मात्र सेप चाहिन्छ भन्ने छैन। साइकलमा कहिले धेरै चाहिन्छ, कहिले थोरै चाहिन्छ। त्यस्तो अवस्थामा हामीले पहिला सेप चाहिँ कतिवटा चाहिने हो त्यतिवटा म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि यदि हामीलाई चाहिँदैन, घटाउनु छ भने त्यसको लागि चाहिँ तपाईँले सिम्पली कुनै पनि सेपमा गएर त्यो सेपलाई डिलिट खिचिदिनु भयो भने त्यो सेप डिलिट हुन्छ। हेर्नु है, अहिले हामीसँग 5वटा सेप छ। मैले यो सेपलाई डिलिट गरिदिएँ भने 4वटा सेप हुन्छ। र यसमा चाहिँ मिस्टेक के गरिदिइराखेका हुन्छन् भन्दाखेरि टेक्स्टभित्र गएर बसेर अनि डिलिट गरिदिइराखेका हुन्छन् है। यसरी टेक्स्टभित्र गएर बसेर डिलिट गऱ्यो भने अहिले हामी यहाँ टेक्स्टभित्र छौँ, यहाँनिर टेक्स्टभित्र छौँ। यसरी टेक्स्टभित्र बसेर डिलिट गर्न खोज्यो भने डिलिट हुँदैन। हेर्नु है, टेक्स्टभित्र गएर बसेर डिलिट गर्दा डिलिट हुँदैन। त्यसको लागि चाहिँ हामी पहिला सेपलाई मात्र सेलेक्ट भएको हुनुपर्छ, भित्रको टेक्स्टमा कर्सर बसेको हुनु हुँदैन, सेलेक्सन बसेको हुनु हुँदैन। त्यस्तो अवस्थामा डिलिट गरिदिनु भयो भने यसरी डिलिट हुन्छ। यो त थियो डिलिट गर्ने कुरा। डिलिट सिम्पल सेपलाई चाहिँ क्लिक गरेर डिलिट गर्दा भयो। तर अब थप्नु पर्यो भने के गर्ने त? थप्न पर्यो भने हामी यहाँ स्मार्ट आर्ट राख्ने बित्तिकै दुईवटा अप्सन खुल्छ, स्मार्ट आर्ट टुल्स भनेर डिजाइन र फर्मेट। हेर्नु है, डिजाइन र फर्मेट भन्ने टुल्स खुल्छ। त्यसमा हामी डिजाइनमा फर्स्टमा हामीसँग अप्सन छ एड अ सेप भन्ने अप्सन छ। एड अ सेपबाट हामीले सेप एड गर्न सक्छौँ। यसको लागि चाहिँ तल माथि दायाँ बायाँ सेप एड गर्न सक्छौँ। अहिले हाम्रो यहाँ चाहिँ दुईवटा मात्र अप्सन खुल्छ, add shape after, add shape before, अगाडि र पछाडि खुल्ने मात्र अप्सन छ। यसको तल माथि छैन, त्यही भएर दुईपट्टि मात्र खुल्ने अप्सन छ। सबै भएको लिस्टमा हाम्रो यो चारवटै खुलिराखेको हुन्छ। अब अगाडि थप्ने कि पछाडि थप्ने, आफ्टर थप्ने कि बिफोर थप्ने, तपाईँले त्यही अनुसार चाहिँ यहाँनिर थप्न सक्नुहुन्छ। अहिले मैले एड सेप आफ्टर गरेँ यहाँनिर, हेर्नु है, फेरि यसमा गएर एड सेप बिफोर गरेँ। जहाँ बसिरहनु भएको छ त्यसको आफ्टर गर्नुहुन्छ भने आफ्टरमा थपिन्छ, बिफोर गर्नुहुन्छ भने बिफोरमा थपिन्छ। डिजाइनमा गएर एड सेप।
यसरी हामीले चाहिँ एड अ सेप गर्न सक्छौँ। सेप एड गरिसकेपछि हेर्नु है, अब हामीलाई कुनै सेपभित्र पनि सर्टेन कुराहरू बुलेटिङ गरेर लेख्नु पर्यो भने त्यसको लागि हामीलाई एड अ बुलेट भन्ने अप्सन हुन्छ। जस्तै म अहिले यसमा छु, यसमा केही कुराहरू बुलेटिङ गरेर लेख्न पर्यो भने एड अ बुलेट भन्ने अप्सन मिल्छ। यहाँनिर बुलेट एड भइसक्यो। हेर्नु है, फर इक्जाम्पल मैले यहाँनिर केही लेखेँ भने यो बुलेट फर्ममा जान्छ। यसरी हामीले बुलेट फर्ममा यसरी लेख्न सक्छौँ। यसरी हामीले यहाँनिर कुनै सेपभित्र पनि केही टेक्स्टहरू बुलेटिङ फर्ममा युज गर्न सक्छौँ। त्यसपछि रहेको छ हाम्रो टेक्स्ट प्यानल। हेर्नु है, अहिले भर्खर हामीले सुरुमा खोल्दा पनि टेक्स्ट प्यानल आएको थियो। टेक्स्ट प्यानल भनेको चाहिँ यहाँनिर टेक्स्ट लेख्ने प्यानल हो। यसरी टेक्स्ट प्यानलमा गएर पनि तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ र इन्डिभिजुअल सेपमा गएर पनि टेक्स्ट लेख्न सक्नुहुन्छ। पहिला हामी सेप प्यानलबाट हेरौँ। जस्तै मैले यहाँ केही मान्छेहरूको नाम लिस्ट आउट गर्दैछु। हेर्नु है त, राम, हरि। यसरी तपाईँले टेक्स्ट प्यानलमा नाम लिस्ट गर्दै जाँदाखेरि सेपमा पनि लिस्ट हुँदै जान्छ र तपाईँ डाइरेक्ट गएर सेपमा पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले टेक्स्ट प्यानल हटाइदिएँ, यहाँ डाइरेक्ट गएर यहीँनिर चाहिँ जस्तै गोपाल भनेर मैले लेख्थेँ, यहीँनिरबाट नि लेख्न सक्नुहुन्छ। यहाँनिर मैले सीता भनेर लेखेँ। यसरी तपाईँले डाइरेक्ट गएर पनि टेक्स्ट लेख्न सक्नुहुन्छ। रिता, यसरी टेक्स्ट लेख्न सक्नुहुन्छ यदि टेक्स्ट लेख्दै हुनुहुन्छ भने। त्यसपछि डिजाइनमा अरू धेरै डिजाइन गर्ने हामीसँग अप्सन छ। यी सबै अप्सनहरू हामीले सिक्छौँ। हेर्नु है, त्यसपछि हामीसँग छ राइट टु लेफ्ट भन्ने अप्सन। राइट टु लेफ्ट भन्ने अप्सन चाहिँ के हो त भन्दाखेरि तपाईँको यो जुन एरो अहिले हाम्रो लेफ्ट टु राइट गइरहेको छ, हेर्नु है, लेफ्ट टु राइट गइरहेको छ। यसलाई हामीले चेन्जेस गर्न सक्छौँ हाम्रो आवश्यकता अनुसार यो एरोलाई कता लाने भनेर। हेर्नु है त, कुनै एउटा सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर राइट टु लेफ्ट गऱ्यौँ भने हाम्रो एरो अपोजिट डिरेक्सनमा आउँछ। हेर्नु है, अरू एरो हाम्रो अपोजिट डिरेक्सनमा आइसकेको छ। फेरि गर्ने हो भने फेरि अपोजिट डिरेक्सनमा जान्छ। यसरी हामीले कुन डिरेक्सनमा देखाउन खोजेको हो त्यो डिरेक्सन हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। त्यसपछि हामीसँग अर्को अप्सन रहेको छ मुभ डाउन मुभ अप। हेर्नु है, हामीले तल माथि मुभ गर्न सक्छौँ। हेर्नु है, अप डाउन, यसलाई हामीले यहाँबाट रोटेट गर्न सक्छौँ। मुभ डाउन हेर्नु है, अहिले मैले राम भन्नेमा छु, यसलाई हामीले मुभ डाउन गर्दाखेरि यो डाउन हुँदै जान्छ। अहिले हरि माथि आयो, यो डाउन हुँदै गएको छ, अझ तल गऱ्यो भने डाउन हुँदै गएको छ, डाउन हुँदै गएको छ। यसरी हामीले यसलाई रोटेट पनि गर्न सक्छौँ। हेर्नु है, यसरी रोटेट पनि गर्न सक्छौँ। मुभ अप, मुभ अप हेर्नु है, यसरी यसलाई हामीले मुभ अप पनि गर्न सक्छौँ। अगाडि लाने पछाडि लाने, मुभ डाउन मुभ अप, यसरी हामीले move up move down use गर्न सक्छौँ। यदि हामीलाई एरेन्ज गर्नु छ भने लेखिसकेपछि पनि हामीले यसरी एरेन्ज गर्न सक्छौँ। त्यसपछि यदि तपाईँ मुभ अप मुभ डाउन गर्नुहुन्छ भने तपाईँलाई यहाँनिर डिमोट भन्ने अप्सन खुलेको हुन्छ। डिमोट भनेको कुनै पनि कुरालाई हाइड गर्नु भने, डिमोट गर्ने हो भने डिमोट भन्ने अप्सन युज गर्न सक्नुहुन्छ। जस्तै अहिले यो रामलाई डिमोट गर्ने हो भने हामीले यहाँ डिमोट क्लिक गरिदियौँ भने डिमोट भयो, राम भएको सेप डिमोट भयो र राम चाहिँ हरि भन्ने सेपमा चाहिँ ट्रान्जिट भइसकेको छ। यो चाहिँ एउटा सेप डिमोट भइरहेको छ। त्यस्तै यसलाई प्रमोट गर्न पऱ्यो भने तपाईँले प्रमोट युज गर्न सक्नुहुन्छ, यो आफ्नै सेपमा आएर बस्छ। यसरी डिमोट र प्रमोटको हामीले अप्सन युज गर्न सक्छौँ। कुनै सेपलाई हटाएर अर्को सेपमा बुलेटिङको रूपमा सुरु गरिदिने र बुलेटिङमा भएको चिजलाई चाहिँ छुट्टै आफ्नै सेपमा क्रिएट गर्ने, त्यसको लागि हामीले यहाँनिर डिमोट र प्रमोट भन्ने अप्सन युज गर्न सक्छौँ। त्यस्तै मुभ अप मुभ डाउन पनि हामीले युज गर्न सक्छौँ। यो कुरा हामीले हेरिसक्यौँ। त्यसपछि हामीलाई सर्टेन डिजाइनहरू दिएको छ। यो डिजाइन तपाईँले अगाडिबाट पनि छान्न सक्नुहुन्छ र कुनै एउटा छानिसकेपछि त्यसलाई चेन्ज गर्न पर्यो भने पनि डिजाइनहरू, सर्टेन डिजाइनहरू दिएको छ, त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यस्तो खालको बनाउने हो भने यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कस्तो खालको बनाउने त्यही अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यो थियो हाम्रो डिजाइन चेन्ज गर्ने कुरा। यहाँबाट आवश्यकता अनुसार डिजाइन लिन सक्नुहुन्छ। त्यसपछि चेन्ज कलर, हामीले आवश्यकता अनुसार यहाँनिर कलर पनि चेन्ज गर्न सक्छौँ। यो चाहिँ हामीसँग यहाँ प्रिसेट कलरहरू छ। यो प्रिसेट कलरहरूमा हामीले आवश्यकता अनुसार चेन्ज गर्न सक्छौँ। त्यसपछि स्टाइलहरू दिएको छ हामीलाई, प्रिसेट स्टाइलहरू हेर्नु है, कुन स्टाइलमा राख्ने त हाम्रो डाटालाई कुन स्टाइलमा राख्ने त्यही स्टाइलमा पनि हामीले राख्न सक्छौँ। यहाँनिर प्रिसेट स्टाइलहरू दिएको छ, यी स्टाइलहरू हामीले यहाँनिरबाट युज गर्न सक्छौँ। प्रिसेट स्टाइलहरू हेर्नु है, यो सबै प्रिसेट स्टाइलहरू हुन्। हामीलाई जुन स्टाइल मनपर्छ त्यही स्टाइल हामीले युज गर्न सक्छौँ। फर इक्जाम्पल मैले यो स्टाइल युज गरेँ। त्यसपछि हामीलाई यहाँनिर सर्टेन डिजाइन गर्ने अप्सन डिजाइनमा दिएको छ र यी डिजाइनहरूलाई फेरि रिसेट गर्ने हो भने रिसेट ग्राफिक भन्ने अप्सन मिल्छ हामीलाई लास्टमा स्मार्ट आर्टको। यसलाई हामीले रिसेट गऱ्यौँ भने ओरिजिनल पहिला कस्तो फर्ममा राखेको त्यस्तै फर्ममा रिटर्न गरिदिन्छ। यसरी हामीले पहिलाकै फर्ममा पनि लिएर आउन सक्छौँ। त्यसपछि रहेको छ फर्म्याट टुल। फर्म्याट टुलबाट हामी हाम्रा टेक्स्टहरूलाई, हामीले राखेको स्मार्ट आर्टहरूलाई आफ्नो इच्छाले फर्मेटिङ गर्न सक्छौँ। हेर्नु है त, आफ्नो इच्छाले कसरी फर्मेटिङ गर्ने। जस्तै मैले यो एउटा हरि भन्ने चाहिँ सेपलाई लिएँ। हरि भन्ने सेपलाई लिने बित्तिकै यहाँनिर हामीसँग अप्सन छ चेन्ज सेप, लार्जर, स्मलर। हेर्नु है, चेन्ज सेप, जस्तै यो हरि भन्ने सेपलाई चाहिँ अरू कुनै सेपले रिप्लेस गर्ने हो भने हामीलाई यहाँ चेन्ज सेप भन्ने अप्सन आउँछ। जस्तै हरि भन्ने सेपलाई चाहिँ अहिले मैले लभ सेपले रिप्लेस गरिदिएँ। यस्तै हामीले जुनसुकै सेपले पनि रिप्लेस गर्न सक्छौँ। हेर्नु है, चेन्ज सेपमा गएर जुनसुकै सेपले पनि हामीले रिप्लेस गर्न सक्छौँ। त्यसपछि रहेको छ लार्जर स्मलर। हेर्नु है, यसलाई सानो बनाउने ठुलो बनाउने कुरा हामीले यहाँबाट यसलाई कतिको सानो बनाउने कतिको ठुलो बनाउने भन्ने युज गर्न सक्छौँ। लार्जर गऱ्यो भने लार्ज हुँदै जान्छ, स्मलर गऱ्यो भने स्मल हुँदै जान्छ। त्यो कुरा हामीले यहीँनिरबाट पनि म्यानेज गर्न सक्छौँ। हामीले यसलाई यसरी मार्क भइसकेपछि यसरी हामीले यहीँबाट सानो ठुलो बनाउन पनि सक्छौँ। हेर्नु है, यसरी हाम्रो आवश्यकता अनुसार सेपबाटै पनि सानो ठुलो बनाउन सक्छौँ। अहिले मैले कन्ट्रोल जेड गरेर पहिलाकै कन्डिसनमा लिएर आएँ। त्यस्तै हामीले फर्म्याटमा गएर लार्जर स्मलर पनि युज गर्न सक्छौँ। त्यसपछि रहेको छ हाम्रो फिलका कुरा। हेर्नु है, हामीले यो सेपभित्र के के फिल गर्ने र सेपभित्रका टेक्स्टहरूलाई कस्तो डिजाइन गर्ने भन्ने कुरा कम्प्लिटली हामीले सेपमा सिकेको जस्तै हो। अल टोटल सेपमा हामीले जसरी सिकेको छौँ, जसरी फिल गर्थ्यौँ, जे जे फिल गर्न मिल्थ्यो यहाँ पनि सबै फिल गर्न मिल्छ। तपाईँले सेपका कुराहरू सिक्नु भएको छैन भने हाम्रो सेपको भिडियो हेर्न नभुल्नुहोला। हेर्नु है त, सर्टेन जानकारी यहाँबाट पनि लिइहालौँ। यहाँनिर हामीलाई प्रिसेट सेपहरू दिइएको छ। प्रिसेट सेप युज गरेर हामीले यहाँनिर कस्तो बनाउनु मन लाग्यो त्यस्तै हाम्रो इच्छाले इन्डिभिजुअललाई बनाउन सक्छौँ। जस्तै अहिले म राम भन्ने सेपमा गएँ। राम भन्ने सेपमा अब यहाँनिर के फिल गर्ने भन्ने अप्सनमा हामीलाई कलर फिल गर्ने अप्सन छ। हामीले जुनसुकै कलर फिल गर्न सक्छौँ, केही फिल नगर्ने अप्सन छ। हामीलाई पिक्चर फिल गर्ने अप्सन छ। हेर्नु है, यहाँबाट हामीले यहाँनिर पिक्चर फिल गर्न सक्छौँ। कुनै पिक्चर फिल गर्न तपाईँले अनलाइनबाट गर्ने कि अफलाइन गर्ने जुनसुकै गर्न सक्नुहुन्छ। अहिले मैले एरोप्लेनको पिक्चर फिल गरिदिएँ। हामीले एरोप्लेन रहेछ, एरोप्लेनकै पिक्चर फर्स्टमा गएर यसलाई नै इन्सर्ट गरिदिइहालेँ। हेर्नु है त, यसरी हामीले एरोप्लेनको पिक्चर फिल गऱ्यौँ यहाँनिर। यसरी जुनसुकै पिक्चर पनि हामीले यहाँनिर फिल गर्न सक्छौँ। कन्ट्रोल जेड गरेर मैले पहिलेकै कन्डिसनमा लिएर आएँ। हेर्नु है, अब त्यसपछि रहेको छ हामीलाई यहाँनिर हामीले ग्रेडियन्ट फिल गर्न सक्छौँ, टेक्सचुअल फिल गर्न सक्छौँ, हामीले जुनसुकै कुराहरू पनि यहाँनिर फिल गर्न सक्छौँ। हेर्नु है, जस्तै सेपमा जे जे फिल गरेका थियौँ सबै फिल गर्न सकिन्छ भनेपछि ती सबै कुराहरू यहाँ हुने रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँभित्र लेखेको टेक्स्टहरूलाई हामीले यहाँबाट डिजाइन गर्न सक्छौँ। यहाँभित्र लेखेका टेक्स्टहरूलाई हामीले होममा गएर पनि कम्प्लिटली के के एडिट गर्नुपर्ने हो सबै एडिट गर्न सक्छौँ। For example shape size change गर्नेदेखिबाट लिएर डिजाइन गर्नेदेखिबाट लिएर सबै कुराहरू हामीले होममा गएर पनि गर्न सक्छौँ। र यही कुरा हामीलाई यहाँ फर्म्याटमा टेक्स्ट फर्म्याटिङ छ। टेक्स्ट फर्म्याटिङमा हामीलाई विविध डिजाइनहरू दिएको छ। ती डिजाइनहरू युज गरेर हामीले यहाँबाट पनि चेन्ज गर्न सक्छौँ। हेर्नु है, टेक्स्ट फिल कस्तो कलरको टेक्स्ट फिल गर्ने, होममा गर्ने कुरा यहाँबाट पनि दिएको छ। तपाईँले दुईवटा ठाउँबाट जुनबाट तपाईँलाई सजिलो हुन्छ त्यहीँबाट युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले कम्प्लिटली रूपमा स्मार्ट आर्टलाई डिजाइन गर्न सक्नुहुन्छ तपाईँको तरिकाबाट। त्यसपछि हामीसँग रहेको छ सेभ आउटलाइन। हामीले सेभ आउटलाइन पनि जति सेभमा गरेका थियौँ ती सबै कामहरू हामीले सेभ आउटलाइनमा गर्न सक्छौँ। जस्तै ब्ल्याक कलरको मैले यति साइजको यसलाई आउटलाइन राखेँ, त्यस्तै सबैलाई इन्डिभिजुअली तपाईँले राख्न सक्नुहुन्छ र तपाईँले सबैलाई इफेक्ट पनि दिन सक्नुहुन्छ। हेर्नु है, मैले यसलाई अहिले 3D effect दिएँ, यसरी इफेक्ट पनि दिन सक्नुहुन्छ। यी सबै काम हामीले जुनसुकै सेपलाई पनि इन्डिभिजुअल्ली गर्न सक्छौँ स्मार्ट आर्टभित्र हाम्रो आवश्यकता अनुसार। यसरी हामीले सबै खालका सेपहरू डिजाइन गर्न सक्छौँ। मैले तपाईँहरूले धेरै नै बुकमा देख्नुभएको तीनवटा सेप डिजाइन गरेर देखाउँदैछु। तपाईँले पनि ती तीनवटा सेप डिजाइन गर्नुहोला र यदि केही प्रब्लम पर्छ त्यो डिजाइन गर्दाखेरि केही समस्या आयो भने ती समस्याहरू कमेन्ट गर्न नभुल्नुहोला। त्यसको समाधानको लागि म अर्को भिडियो बनाउने नै छु। हामी बटरफ्लाईको लाइफ साइकल बनाउँदैछौँ, तपाईँ पनि बटरफ्लाईको लाइफ साइकल बनाउनुहोला, एकदम ध्यान दिएर हेर्नुहोला र त्यही अनुसार डिजाइन गर्दै जानुहोला। हेर्नु है त, लाइफ साइकलको लागि हामीले स्मार्ट आर्ट राख्नुपर्ने हुन्छ। स्मार्ट आर्टको लागि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि स्मार्ट आर्टमा जानुहोस्। स्मार्ट आर्टमा गइसकेपछि हामीलाई साइकल चाहिएको हो। साइकलमा जानुहोस्, साइकलमा गएर तपाईँलाई मन परेको एउटा साइकल चुज गर्नुहोस्। मन परेको एउटा साइकल चुज गरेर ओके गरिदिनुहोस्। तपाईँको यहाँनिर साइकल आउँछ। यसरी साइकल राख्नुहोस्। साइकल राखिसकेपछि तपाईँले कस्तो डिजाइनको राख्ने हो त्यही डिजाइन अनुसार तपाईँले टेक्स्ट लेख्नुहोस् र तपाईँले के फिल गर्ने हो त्यही अनुसार फिल गरेर पुरा गरिदिनुहोस्। हेर्नु है त, अहिले हामीले सबैमा टेक्स्ट दिँदैछौँ। टेक्स्ट दिँदैछौँ भने हामीलाई कतिवटा चाहिन्छ त बटरफ्लाईको लाइफ साइकलमा के के चाहिन्छ त्यही अनुसार कतिवटा चाहिने हो त्यतिवटा ठ्याक्क म्यानेज गर्नु। अहिले हामीलाई ट्याक्कै म्यानेज हुने गरी आएको छ, 5वटै चाहिन्छ हाम्रो लाइफ साइकलमा। त्यस्तै हामीले यहाँनिर सबैको फोटो हाल्दैछौँ र टेक्स्ट लेख्दैछौँ। बटरफ्लाईको लाइफ साइकल बनाउँदैछौँ। बटरफ्लाईको लाइफ साइकलको लागि अब तपाईँले फर्स्टमा के छ त हाम्रो यहाँ बटरफ्लाई छ, हेर्नु है, बटरफ्लाई लेखिदिनुहोस्। त्यसपछि एग, क्याटरपिलर। यसरी हामीले बटरफ्लाईको लाइफ साइकलको सबैको नाम चाहिँ फुलफिल गरिसक्यौँ। अब हामी पिक्चर हाल्न जाँदैछौँ। सबैमा बटरफ्लाई लेखेको ठाउँमा बटरफ्लाईको पिक्चर हाल्दैछौँ। हेर्नु है, पिक्चर हाल्नको लागि फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि सेप फिलमा जानुहोस्। सेप फिलमा गइसकेपछि पिक्चरमा जानुहोस्। पिक्चरमा गइसकेपछि अनलाइन पिक्चर हामी अनलाइनबाट हाल्दैछौँ। अनलाइनबाट हामीले बटरफ्लाईको पिक्चर चुज गर्दैछौँ। बटरफ्लाई सर्च गरिदिनुहोस्। बटरफ्लाई सर्च गरिसकेपछि तपाईँलाई यहाँनिर बटरफ्लाईको पिक्चर आउँछ। यसको लागि तपाईँलाई नेट एक्सेस हुनुपर्छ। बटरफ्लाईको पिक्चर आइसकेपछि तपाईँले बटरफ्लाईको पिक्चर राखिदिन सक्नुहुन्छ। जस्तै यो पिक्चर मलाई मन पर्यो, यो पिक्चर मैले इन्सर्ट गरेँ। पिक्चर इन्सर्ट हुँदैछ, लोडिङ हुँदैछ। हेर्नु है, हाम्रो पिक्चर इन्सर्ट भइसकेको छ। यसरी तपाईँले सबै पिक्चर यसै गरी इन्सर्ट गरेर फुलफिल गरिदिनुहोस्। हेर्नु है, यसरी सबै पिक्चरहरू तपाईँले इन्सर्ट गरिदिनुहोस्। यसरी हामीले पिक्चर सबै राखिसकेको छौँ। पिक्चर सबै राखिसकेपछि तपाईँले यसलाई आवश्यकता अनुसार सानो ठुलो बनाउनु पनि सक्नुहुन्छ। मैले यसलाई अलिकति ठुलो बनाइदिएँ, हामीसँग अझ ठाउँ छ। यसपछि हामीले यो टेक्स्टहरूलाई डिजाइन गर्न जाँदैछौँ। टेक्स्टहरू डिजाइन गर्नको लागि तपाईँले टेक्स्टलाई सेलेक्ट गरेर होमबाट पनि डिजाइन गर्न सक्नुहुन्छ, फर्मेटबाट पनि डिजाइन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँनिर यो वाला टेक्स्ट लेखिदिँदैछु। हेर्नु है, यो वाला टेक्स्ट लेखिदिँदैछु। यसरी तपाईँले टेक्स्टहरूलाई कम्प्लिटली रूपमा डिजाइन गर्दै जान सक्नुहुन्छ। कस्तो खालको टेक्स्ट चाहिँ तपाईँको देखिन्छ, कस्तो खालको टेक्स्टले चाहिँ सुहाउँछ, त्यही अनुसार तपाईँले चाहिँ यहाँनिर टेक्स्टहरूलाई फर्मेटिङ गर्दै जान सक्नुहुन्छ। टेक्स्टको कलरदेखिबाट लिएर सबै कुरा म्यानेज गर्न सक्नुहुन्छ। टेक्स्टलाई सानो ठुलो बनाउने काम सबै गर्न सक्नुहुन्छ तपाईँले। त्यस्तै सबै टेक्स्टलाई मैले चाहिँ यही अनुसार डिजाइन दिँदैछु। सबै टेक्स्टलाई डिजाइन दिँदै यसरी सबै टेक्स्टलाई डिजाइन गरिदिनु। सबै टेक्स्टलाई डिजाइन गरिसकेपछि तपाईँले हाम्रो स्मार्ट आर्टको सेपलाई पनि डिजाइन गर्न सक्नुहुन्छ। त्यसको लागि डिजाइनमा गएर तपाईँले चाहिँ स्मार्ट आर्टको स्टाइलमा जानुपर्ने हुन्छ र यस्तो डिजाइनहरू पनि युज गर्न सक्नुहुन्छ। लेआउट डिजाइन पनि युज गर्न सक्नुहुन्छ र स्टाइलमा गएर पनि डिजाइन युज गर्न सक्नुहुन्छ। अहिले मैले स्टाइलमा गएर यो डिजाइन युज गरिदिएँ, हेर्नु है त, यो डिजाइन मैले युज गरिदिएँ। यसरी हामीले जुनसुकै डिजाइन पनि युज गर्न सक्छौँ। तपाईलाई जुन डिजाइन मनपर्छ त्यही डिजाइन तपाईँले युज गर्न सक्नुहुन्छ। यसरी आफ्नो आवश्यकता अनुसार जुनसुकै डिजाइन पनि तपाईँले छानेर युज गर्न सक्नुहुन्छ। यसैमा मैले यताको डिजाइन चेन्ज गरिदिएँ। हेर्नु त, यता डिजाइन चेन्ज गर्दै जाँदाखेरि यसको डिजाइन पनि चेन्ज हुँदै जान्छ। कुन अनुसार डिजाइन तपाईँले राख्नुहुन्छ त्यही अनुसार तपाईँको डिजाइन चेन्ज हुँदै जान्छ। यसको यसरी तपाईँले यस्तो डिजाइन पनि बनाउन सक्नुहुन्छ। यसरी तपाईँले डिजाइन चेन्ज गर्दै जस्तो डिजाइनको तपाईँलाई चाहिएको त्यही अनुसारको डिजाइन बनाउन सक्नुहुन्छ। अब हामी ब्रान्चेसवाला लिस्ट हेर्न जाँदैछौँ। हेर्नु है, ब्रान्चेसवाला लिस्ट भएको कसरी बनाउने, त्यसको लागि इन्सर्टमा जानुहोस्, स्मार्ट आर्टमा जानुहोस्। स्मार्ट आर्टमा गइसकेपछि तपाईँलाई यहाँनिर चाहिँ लिस्टवाला अप्सन मिल्छ, नभए तपाईँले अलबाट पनि खोज्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल यो हेर्नु है, यहाँनिर एउटाको ब्रान्चमा दुईवटा, दुईवटा ब्रान्चमा तिनवटा, यस्तै खालको हामीले ब्रान्चेस गरेर राख्नु छ। यस्तो ब्रान्चेस गरेर राख्नु पऱ्यो भने कसरी गर्ने त, यसको लागि हामीले यो एउटा इन्सर्ट गऱ्यौँ। एउटा इन्सर्ट गरिसकेपछि यो चाहिँ यस्तो फर्मेटमा आउँछ। यस्तो फर्मेटमा आइसकेपछि फर इक्जाम्पल एकजना बुवा हुनुहुन्छ, उहाँको चाहिँ 3 भाइ छोराहरू छन्। एकजना बुवा छन्, उहाँको 3 भाइ छोरा छन् भनेपछि यहाँनिर बुवाको नाम लेख्थेँ मैले, बुवाको नाम सिएम गजुरेल।
3 भाइ छोरा छन् हेर्नु है यहाँनिर, तर दुईवटा मात्र छ, हामीलाई 3 भाइ राख्नु छ, यहाँनिर 3टा थप्नु छ भने यहाँनिर हामीले एउटा आर्ट थप्नु पर्यो। त्यसको लागि हामी डिजाइनमा जानु पर्यो। डिजाइनमा गइसकेपछि एड सेपमा जानु पर्यो। एड सेपमा गइसकेपछि एड सेप आफ्टर हेर्नु है, योभन्दा पछाडि एउटा सेप हामीले एड गऱ्यौँ। त्यसपछि जेठो छोरा, जेठो छोराको 2 भाइ छोरा छन्, ठिक छ, यहाँनिर दुईवटै दिएको रहेछ। त्यसपछि माइलो छोरा, माइलो छोराको पनि 2 भाइ छोराहरू छन्, माइलो छोराको पनि 2 भाइ छोरा छन् भनिसकेपछि यहाँनिर पनि एउटा थप्नु पर्यो। त्यसको लागि फेरि हामी डिजाइनमा जानु पर्यो, एड सेपमा जानु पर्यो, आफ्टर एड सेप हामीले आफ्टर थपिदियौँ। त्यसपछि कान्छो छोरा, कान्छो छोराको 3 भाइ छोराहरू छन् हेर्नु है, 3 भाइ छोरा छन् भनेपछि अब यहाँ थप्नु पर्यो। यहाँ थप्नको लागि फेरि डिजाइनमा जाने, डिजाइनमा गइसकेपछि अहिले छोरो थप्नु छ, तल्लो लेभलमा थप्नु छ हेर्नु है। यदि आफ्टर गरियो भने ठ्याक्कै यसको पछाडि आउँछ, कन्ट्रोल जेड गरेँ मैले। बिफोर गऱ्यो भने ठ्याक्कै यसको अगाडि आउँछ हेर्नु है, बिफोर गऱ्यो भने ठ्याक्कै यसको अगाडि आउँछ। फेरि मैले कन्ट्रोल जेड गरेँ। हामीलाई तल थप्नु छ, तल थप्नको लागि तपाईँ एड सेप बिलो जानुपर्ने हेर्नु है, एबोभ गर्नुभयो भने अझ माथि आउँछ। Add shape below, add shape below गइसकेपछि यहाँनिर एउटा सेप एड भयो। अब हामी यसमा छौँ हेर्नु है, यो सेपमा छौँ। यो सेपको चाहिँ अब कि आफ्टर कि बिफोर दुईवटा थपेर 3 भाइ छोरा बनाउनु पर्यो, कि आफ्टर कि बिफोर। अब यहाँनिर आफ्टर बिफोर जुन थप्नु भए पनि हुन्छ, म चाहिँ अहिले आफ्टर थपिदिँदैछु एउटा, एड सेप आफ्टर दुईटा। यसरी हामीले स्ट्रक्चर फुलफिल गऱ्यौँ। एकजना हजुरबा थिए, उनीहरूको उसको चाहिँ 3 भाइ छोरा थिए, 3 भाइ छोरामा जेठाका 2 भाइ छोरा थिए, माइलाका 2 भाइ छोरा थिए, कान्छाको 3 भाइ छोरा थिए। यसरी सेप स्ट्रक्चर रेडी गरिसकेपछि तपाईँले फटाफट यहाँनिर नाम लेखिदिनुहोस्, छोराहरूको नाम के के थियो फटाफट। ल यसरी तपाईँहरू पनि सबै नाम फुलफिल गरिदिनुहोस्। नाम फुलफिल गरिसकेपछि तपाईँले यसलाई डिजाइन पनि गर्न सक्नुहुन्छ। अब हामी पिरामिड बनाउन जाँदैछौँ हेर्नु है, हामी पिरामिड बनाउन जाउँ। पिरामिड बनाउनको लागि फेरि हामी इन्सर्टमा गयौँ, स्मार्ट आर्टमा गयौँ। स्मार्ट आर्टमा गइसकेपछि हामीले पिरामिड लियौँ हेर्नु है, यो वाला पिरामिड हामीले लेख्दैछौँ, पिरामिड लेख्दैछौँ। यो पिरामिडमा चाहिँ हामीले वर्ल्डमा चलिरहेको टप सोसल साइट हेर्दैछौँ। त्यसको लागि हामीले 6वटा सोसल साइट राख्दैछौँ हेर्नु है, 6वटा सोसल साइट राख्दैछौँ। 6वटा सोसल साइट राख्दैछौँ भने यसलाई तपाईँले एड गरेर 6वटा बनाइदिनुहोस्। डिजाइनमा जानुहोस्, एड सेपमा जानुहोस्, एड सेप आफ्टर बिफोर जुनमा गर्दा पनि भयो। अहिले 6वटा बनाइदिनुहोस्, एड सेप एड सेप हेर्नु है, हामीले यसलाई चाहिँ 6वटा बनाइसक्यौँ। यसलाई 6वटा बनाइसकेपछि अब हामी चाहिँ यसमा पिक्चर फिल गर्छौँ अनि त्यसपछि टेक्स्ट पनि फिल गर्छौँ, कुन साइट छ र कति युजर छ। फोटो राख्नलाई फर्मेटमा जानुहोस्, फर्मेटमा गइसकेपछि फिलमा जानुहोस्, फिलमा गइसकेपछि पिक्चर्समा जानुहोस्, पिक्चरमा गइसकेपछि अनलाइन पिक्चर जानुहोस्, अनलाइन पिक्चर गइसकेपछि तपाईँलाई यसरी साइट खुल्छ। अब हामीले के राख्नुपर्ने हो त्यो सर्च गर्नुहोस्। फेसबुक फर इक्जाम्पल हामीलाई फेसबुकको राख्नुपर्ने हो, फेसबुक हामीले सर्च गऱ्यौँ, फेसबुकको आइकनहरू आउँछ। त्यसपछि तपाईँलाई कुन मनपर्छ त्यही एउटा राखिदिनुहोस्। फर इक्जाम्पल मैले यो राखिदिएँ, इन्सर्टमा जानुहोस्, इन्सर्ट गरिदिनुहोस्। यसरी फेसबुक इन्सर्ट भइसकेको छ। त्यसपछि सेकेन्ड युजर भएको युट्युब हो, युट्युबलाई पनि यसै गरी राख्नुहोस्। फटाफट सबैको फिलअप गर्दै जानुहोस्। यसरी सबै साइडको पिक्चर फिलअप गरिसकेपछि हामी यसलाई अलिकति ठुलो साइज बनाउन सक्ने रहेछौँ। अलिकति ठुलो साइज बनायौँ ताकि राम्रोसँग देखियोस्। हेर्नु है, अलिकति ठुलो बनायौँ। यसरी ठुलो बनाइसकेपछि अब हामी यहाँ टेक्स्ट लेख्न जाँदैछौँ, कसको कति कति युजर छ। फेसबुकको युजर रहेको छ 2.76 billion, 2.76 billion user रहेको छ। हामीले 2.76 बिलियन लेखिदिइसक्यौँ। त्यसपछि रहेको छ युट्युबको 2.20 बिलियन युजर रहेको छ। त्यसपछि रहेको छ WhatsApp 1.98 billion user रहेको छ। त्यसपछि विकच्याटको रहेको छ 1.17 बिलियन। त्यसपछि रहेको छ इन्स्टाग्रामको रहेको छ 1.10 बिलियन युजर। त्यसपछि रहेको छ टिकटकको रहेको छ 800 मिलियन युजर। यसरी तपाईँले टेक्स्ट लेखिदिनुहोस् र अब टेक्स्टलाई डिजाइन गर्नु छ, आकर्षक बनाउनु छ भने तपाईँले टेक्स्ट डिजाइन पनि गर्न सक्नुहुन्छ, सबै एडिट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ बोल्ड गर्दैछु, बोल्ड गरेर यसलाई चाहिँ फर्मेटिङ गर्दैछु। फर्मेटिङमा यहाँ गएर यो फर्मेटमा राख्दैछु। हेर्नु है, तपाईँले पनि यसरी नै सबैलाई राख्न सक्नुहुन्छ। यो चाहिँ मैले अहिले सबैलाई यही फर्मेटमा राखिदिँदैछु। सबै राख्दै गयौँ है हामीले।
हेर्नु है त, यसरी हामीले टेक्स्टलाई डिजाइन गरेर पनि सिद्धाइसकेका छौँ। यसरी तपाईँले जुनसुकै खालको पिरामिड, जुनसुकै खालको आर्ट्सहरूलाई स्मार्ट आर्ट युज गरेर एकदमै आकर्षक बनाउन सक्नुहुन्छ। यसरी स्मार्ट आर्ट युज गरेर एकदमै आकर्षक बनाउन सक्नुहुन्छ जस्तो मलाई लाग्यो। त्यस्तै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनु होला र हाम्रो च्यानल अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब सँगसँगै नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि हाम्रो इम्पोर्टेन्ट भिडियो आउने बित्तिकै तपाईँहरूले नोटिफिकेसन पाउन सक्नुहुनेछ र सिधै भिडियो हेर्न सक्नुहुनेछ। धन्यवाद।